तमिलनाडुको विधानसभा भवन यति बेला केवल कानुन बनाउने ठाउँ मात्र रहेन, यो त सिधै राजनीतिक रणमैदान बनेको छ। एकतर्फ मुख्यमन्त्री विजयको नेतृत्वको टिभीके सरकार, अर्कोतर्फ उदयनिधि स्टालिनको नेतृत्वको डिएमके प्रतिपक्ष। सतहमा विवाद देखिन्छ विधायकीहरूलाई दिइने सरकारी गाडीबारे, तर भित्री तहमा जे चलिरहेको छ त्यो हो नयाँ सरकारको विश्वसनीयताको पहिलो साँचो जाँच। कुरा सुरु भयो जब सरकारले सबै विधायकलाई सरकारी गाडी उपलब्ध गराउने प्रस्ताव अघि सार्यो। यसैमा उदयनिधि स्टालिनले ठाडै घोषणा गरे, डिएमकेका सबै 59 जना विधायकले यो गाडी अस्वीकार गर्नेछन्। तर्क स्पष्ट थियो, राज्यको ढुकुटी पहिले आर्थिक भारले थिचिएको छ, त्यसमाथि थप खर्च थप्नु अनावश्यक हो। डिएमके को माग थियो गाडी त्यही विधायकलाई दिइनुपर्छ जसलाई साँच्चै आवश्यकता छ, आर्थिक रूपमा कमजोर जनप्रतिनिधिलाई मात्र, नाकि सबैलाई समान रूपमा। सरकार पक्षबाट मन्त्री आधव अर्जुनले पनि यसमा सहमति जनाउँदै भने टिभीकेका जुन विधायकसँग पहिल्यै आफ्नै गाडी छ उनीहरू पनि यो सुविधाबाट अलग बस्नेछन्। रोचक कुरा, पीएमके र सीपीआईका प्रतिनिधिहरूले पनि लक्षित विवरणकै पक्षमा आवाज उठाउँदै मतलब यो विवाद अब केवल सत्ता प्रतिपक्षको भएन, यसले सर्वदलीय सहमतिको स्वरूप लिइसकेको छ। तर अर्जुनले एउटा प्रोटोकल तर्क पनि अघि सारेका छन्। प्रतिपक्ष नेताहरूलाई दिइने सरकारी बंगला त औपचारिक व्यवस्था हो, त्यसलाई खर्चको बहसमा नजोड्नु राम्रो। यसले एउटा तीखो प्रश्न उब्जाउँछ, सार्वजनिक खर्चको हिसाब गर्दा कहाँ लाइन कोर्ने र कहाँ छुट दिने त्यो निर्णय कसले र कुन आधारमा गर्ने भन्ने। र सबैभन्दा तातो बहस भने भ्रष्टाचार फाइलमाथि भयो। मुख्यमन्त्री विजयले सदनमै चेतावनी दिए, विभागीय फाइलहरू उनको टेबलमा तयार छन्, प्रतिपक्षले उनलाई समयभन्दा अगावै तिनलाई खोल्न बाध्य नपारोस्। यसमा उदयनिधि स्टालिनले तीखो व्यङ्ग्य हाने, के मुख्यमन्त्री कुनै ज्योतिषको शुभ साइत कुरिरहेका छन्? डिएमकेले चुनौती नै दियो, प्रमाण भएकै हो भने तत्काल छानबिन किन नगर्ने, ढिलाइ किन? जवाफमा अर्जुनले दावी गरे, पिडब्ल्युडी र राजमार्ग जस्ता विभागहरूको व्हाइट पेपर सरकारसँग तयार छ र उपयुक्त समयमा कानुनी कारवाही अघि बढ्नेछ। यो पुरै टकराव सुरु भएको भने कलैङ्गर योजनामाथिको बहस क्रममा हो, जब जलस्रोत मन्त्री एन आनन्दले अनियमितताको आरोप लगाए र डिएमके सदस्यहरूले तत्काल आपत्ति जनाए अनि मुख्यमन्त्री स्वयं हस्तक्षेप गर्न बाध्य भए। यसैबीच एआइएडिएमकेका कोवाई सत्यनले पनि दुवैतिर प्रश्न ठडाए। भ्रष्टाचार विरुद्धको दावी गर्ने सरकारले चेतावनी होइन, ठोस कारवाही देखाउनुपर्छ भन्ने उनको भनाइ थियो। साथै विधायक गाडी योजनालाई जनताको पैसाको दुरुपयोग भन्दै आफ्नै गाडी हुँदाहुँदै राज्यकोषबाट थप गाडी दिनु एक अनौठो र खतरनाक नजिर बस्न सक्ने चेतावनी पनि दिए। अन्तत प्रश्न उहीँ रहन्छ, विजयको टेबलमा राखिएका ती फाइल साँच्चै खुल्लान् कि केवल राजनीतिक हतियारका रूपमा सधैँ टेबलमै थन्किरहनेछन्? र गाडीले विवाद देखाएको छ त्यो केवल सामान्य प्रशासनिक बहस मात्र हो कि नयाँ सरकारको खर्च प्राथमिकता र नैतिक साहसबारे उठेको गहिरो प्रश्नको सुरुवात मात्र हो?